नमस्कार सबैजनालाई, के छ हालखबर? सब ठिक छ नि? सब ठिक बानु? सब ठिक बा त बहुत अच्छा बा। अब मैले भनेको थिएँ पहिला पनि कि म सधैँ एउटा भिडियो हाल्छु हैन, ट्रिग्नोमेट्रीको क्लास 9 को 10 सेटबाट म भिडियो हाल्छु हैन। सो आज मैले योभन्दा पहिला क्वेसन नम्बर 13 राखिसकेको छु, एकचोटि गएर भिजिट गर्नु होला मेरो च्यानल हैन, हेर्नु होला। अब क्वेसन नम्बर 13 भइसकेमा त्यसपछि आज क्वेसन नम्बर 14 गर्न गइरहेको छु हैन। ल तपाईँ मेरो पछाडि क्वेसन त हेर्नु नै भइरहेको होला हैन। ल यो चाहिँ पेज नम्बर 342 हैन, पेज नम्बर क्लास 9 को निमा 10 सेट क्लास 9 को हो हैन। क्वेसन नम्बर 14 हो। पेज नम्बर 343 को क्वेसन नम्बर 15 हो, क्वेसन नम्बर 15 हो। ल अब यो क्वेसन हेरौँ पहिला, यो क्वेसनले के भन्दैछ हेरौँ। क्वेसनले के भन्दैछ, एउटा ट्रिग्नोमेट्रिक एक्सप्रेसन छ अरे, एउटा ट्रिग्नोमेट्रिक एक्सप्रेसन तल दिएको छ हैन, र यति दिइसकेछ। अब क्वेसन नम्बर ए मा हेर्नुहोस् के भन्दैछ, भनिरहेछ cos 180 डिग्रीको भ्यालु चाहियो अनि tan 45 डिग्रीको भ्यालु चाहियो। यसको लागि तपाईँ डाइरेक्टली हैन ए नम्बरको सोलुसन दिएर क्वेसन दिएर cos 180 बराबर डाइरेक्टली cos 180 को भ्यालु हुन्छ -1, डाइरेक्टली लेख्न सक्छौँ। अनि त्यस्तै tan 45 को, यसको लागि मैले एउटा कास्ट रुल एउटा मैले भिडियो बनाइसकेको छु, कसरी tan 45 को भ्यालु कति हुन्छ, cos को भ्यालु कति हुन्छ त्यो चाहिँ बताइसकेको छु मैले हैन। एकचोटि त्यो हेर्नु होला, त्यो च्यानल सरी त्यो भिडियोलाई हेर्नु होला। cos 45 को भ्यालु पनि कति हुन्छ त 1 हुन्छ, ठिक छ। अब क्वेसन नम्बर बी मा जाउँ। बी मा के भन्दैछ, find the value of given expression. अब गिभन एक्सप्रेसन के के छ त हेर्नुहोस् त, 2 cos square 45 degree. आउनुहुन्छ कति बजे?
अहिले बनाउनुहुन्छ?
हाँ, अपने को बजे आए?
12:30।
12:30 बजे आई। को बजता अभी? 10:30, 2.5 घन्टा आए न त बैठ के बनाएम जाए। ल ल cos square 45, cos square 45 plus sin 30 degree plus 1 by 2 cos 180 degree minus tan 45 दिएको छ। अब यसको लागि के गर्ने त हेर्नुहोस्, सिम्पल छ, भ्यालु हाल्नुहोस् अनि फटाफट गर्नुहोस् हैन। त्यो यसको लागि तपाईँलाई भ्यालु थाहा हुनै पर्यो, यदि भ्यालु थाहा छैन भने धेरै गाह्रो हुन सक्छ। सो 2 को 2 भयो हैन। अब cos 45 को भ्यालु कति हुन्छ त 1 बाई रुट 2 लाई स्क्वायर गर्नुहोस्। किन स्क्वायर गर्नुहोस्, यहाँ स्क्वायर छ क्वेसनमा त्यसैले स्क्वायर गर्नुहोस्। प्लस sin 30 को भ्यालु हुन्छ 1 बाई 2, 1 बाई 2 हुन्छ। त्यस्तै प्लस 1 बाई 2 इन्टु cos 180 को भ्यालु त हामी पहिला नै लेखिसकेको छौँ, कति लेखेको छौँ -1, अनि माइनस tan 45 को भ्यालु पनि हामी माइनस लेखिसकेको छौँ माथि 1। अब भ्यालु हाल्नुहोस्, हेर्नुहोस् 2 इन्टु 1 बाई रुट 1 को स्क्वायर 1 भइदियो, रुट 2 को स्क्वायर कति हुन्छ त, रुट 2 को स्क्वायर के हुन्छ त, के हुन्छ यो रुट अनि यो स्क्वायर जान्छ त के भइहाल्छ, तल 2 बचिहाल्यो, के बचिहाल्यो 2 2 सरी 2 बच्यो, प्लस 1 बाई 2 अलरेडी छ यहाँ, प्लस माइनस यो प्लस यो माइनस के हुन्छ माइनस हुन्छ, 1 by 2 into 1 that is 1 by 2, minus चाहिँ के हुन्छ त 1 भइहाल्छ।
अब यसलाई सल्भ गर्नुहोस्। अब हेर्नुहोस् त, 2 यहाँ मल्टिप्लाईमा छ, डिभाइडमा छ, 2 र 2 कट्छ, के आउँछ? 1 प्लस, यहाँ हेर्नुहोस् त 1, यो प्लसलाई एकछिनको लागि हटाइदिउँ हैन। यहाँ हेर्नुहोस् त 1 बाई 2 प्लसमा छ, 1 बाई 2 त माइनसमा छ, यो र यो क्यान्सल भइदियो, बच्यो के? यताको 1 बच्यो अनि उताको के बच्यो? माइनस 1 बच्यो। 1 माइनस 1 के हुन्छ? 0। सो हाम्रो एन्सर के हुन्छ? 0 हुन्छ। ठिक छ, ल आजको लागि यति नै। Thank you.